हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म बिहान बिहानै सिंहदेवी मन्दिरमा छु, किनभने चाहिँ आज चाहिँ हामी सबैजना भाइ हामी सबैजना हाइकिङ जाने भनिराखेको छौँ होइन। यहाँ पछाडि चाहिँ मेरो सिंहदेवी मन्दिर छ। ल मेरो ग्रुप चाहिँ आइसक्यो यहाँनिर।
Hello, good morning.
Hello, good morning सानो, गुड मर्निङ।
कहाँ जाँदैछ सानो?
हामी कहाँ जाँदैछौँ?
मन्दिर।
मन्दिर। ल हिँड्न सक्छौ?
मौसम कस्तो छ आजको?
ल let's go.
हिँड्न सक्छौ रे फिफीले सोधिसक्यो।
सक्छौ हिँड्न? ल हामी चाहिँ स्या स्या भइसक्यौँ। यति चढ्दाखेरि नै बाटो छ यस्तो, के गर्ने होला थाहा छैन।
यो त कहिले
म त झन् त्यति हिँडेको पनि छैन।
अब यता हेरेर यस्तो हाँस
आज चाहिँ फुल एक्सर्साइज जस्तो। आज चाहिँ हामीलाई मौसमले पनि साथ दियो जस्तो छ होइन।
फोटो खिच्ने पनि तिमी गाह्रो भयो सानो अहिले
अब यिनीहरू वाक गर्दैछन्, अब यिनीहरूलाई चाहिँ अलिक शीतल भइदिनुपर्छ भनेर चाहिँ आज चाहिँ मौसमले चाहिँ हामीलाई चाहिँ एकदमै साथ दिएको छ गाइज। सास फुलेकोलाई चाहिँ इग्नोर गरिदिनु होला, झन्डै लडे। अब यस्तै हो। अब हजुरहरूले चाहिँ एकदम रोमाञ्चक रोमाञ्चक भ्लगहरू देख्न पाउनुहुन्छ। यहाँ छ एक ग्रुप चाहिँ जाँदैछन्। अरूभन्दा नि यो यति बलियो के यो सानो फुच्ची, आमामामामा
ल मङ्की आमा
यसले यो कसरी जान्छ भन्ने भएको के, मलाई पिर भएको के।
कसरी जान्छ?
धारा त आएको छैन नि है। यहाँबाट पहिला हामी पानी थाप्न जान्थ्यौँ, यहाँबाट के धारा भन्ने थियो के, अनि त्यहाँनिर जान्थ्यौँ कि हामी। यस्तो दामी भएछ हौ अहिले त।
अन्त हामी पनि त यस्तो थिएन नि हौ।
थिएन नि यस्तो, अहिले त एकदमै रमाइलो भएछ।
अनि पोहोर पराल आउँदा पनि थिएन है यस्तो। त्यो पानीहरू पो खिचेको नि हामी।
थकाइ लाग्यो भने चाहिँ यहाँ बस्ने ठाउँ पनि बनाइदिनु भएको रहेछ होइन। जसले बनाइदिएको हो उहाँको जय होस्, एकदम राम्रो के। ए मारवाडी महिला मञ्च अरे। ल धन्यवाद हजुरहरूलाई। हजुरहरूले चाहिँ जे होस् स्या स्या गरेर आउनेहरूलाई चाहिँ रिलिफ गरिदिनु भएको छ, त्यहाँ बस्ने ठाउँ बनाइदिएर।
नरिवलको सुपारीको बोट पनि हुँदो रहेछ नि, अस्ति झापामा मात्र हुन्छ होला।
सुपारी सुपारी हो
माथि जानुपर्छ।
सानो। हामी यहाँ बन्द छ गाइस।
कस्तो फिल भइरहेको छ सानो?
यहाँ चाहिँ धारा छ होइन। यहाँ चाहिँ पहिला हामी धरानमा पानी नआउँदाखेरि चाहिँ हामी चाहिँ यहाँ पानी लिन आउँथ्यौँ। अनि यहाँनिर चौतारा बनाइदिएको रहेछ। यताबाट माथि गयो भने चाहिँ मेन रोड पुग्छ। अनि हामी चाहिँ यहाँबाट सर्टकट हान्दैछौँ दन्तकालीको ठ्याक्कै गेट जाने भनेर। यहाँ चाहिँ बाउ छोरीको फोटोसुट हुँदैछ।
रेडी 1 2।
अब हामी चाहिँ यहाँ माथि पुग्नुपर्ने हो। अब बिस्तारो जाँदैछौँ हामी, स्या स्या फ्या फ्या गर्दै।
पापालाई पक्र उयो उभिन।
यस्तो दामी के।
भयो।
हजुरहरू आउनुभएको छैन भने चाहिँ चाँडै नै आइहाल्नु, आइसक्नु भएको छ भने पनि फेरि आउनु होला।
आउनुलाई यत्रो छ तिम्रो।
यहाँबाट चाहिँ अलिअलि धरान देखिन्छ।
ऊ चराहरू हेर त, ढुकुर के भन्छ ढुकुरलाई इङ्ग्लिसमा?
अब हामी जाँदै गरौँ न। यहाँ चाहिँ जे होस् मलाई एउटा कुरा एकदमै खुसी लाग्यो कि ठाउँ ठाउँमा चाहिँ बस्ने बनाइदिनु भएको छ होइन। पहिला त्यो थिएन। अनि यहाँ चाहिँ यत्रो घर पनि बनिसकेको रहेछ।
यहाँ नि बस्ने रहेछ है त्यो चाहिँ।
त्यही त भने ठाउँ ठाउँमा बनाइदिएको के, एकदम राम्रो।
खालि त्यसलाई के खान्छौ तिमीले?
हामी चाहिँ बिस्तारो बिस्तारो चढ्दैछौँ।
अनि के खाएर यस्तो एनर्जी आएको?
अनि यहाँनिर चाहिँ यसलाई एनर्जी आएको देखेर मलाई नै छक्क परिसक्यो, के गर्नु। सानो तिमी आमामामा
के खाएर भन्नु त लु फ्रेन्डहरूलाई। माम खानुपर्छ मजाले, अनि के खानुपर्छ अरे?
भनिदेऊ त के खानुपर्छ?
माम, दाल, साग सबै खानुपर्छ।
ल है बच्चा बुच्ची हो, केटाकेटी हो, सुनिरह के के खानुपर्छ भनेर।
सानो तिमी घरमा गएर यही कुरा दुईजनालाई पनि सिकाउला। जोगमाया गयो भने पनि भ्लग निस्किहाल्छ नि।
निस्किन्छ के के किन्यो भनेर। यस्तो दामी के, यस्तो धेरै भएको थियो यहाँ नआएको।
है नेचरमा नि है।
मन पर्यो मलाई त एकदमै।
घाम लागेको त तात्राक्क हुन्छ
अब आइपुग्न लाग्यो हामी, अब ठ्याक्कै दन्तकाली
है सानो?
घाम लागेको भए त बिजोग हुन्थ्यो नि।
आइपुग्छौँ। अनि यहाँबाट चाहिँ ठ्याक्कै धरान देखिन्छ।
एउटा माथि जाऊ त माथि बतासैमा हावा के भन्छ?
आज फेरि यस्तो दामी वेदर के, वेदरले साथ एकदमै दिएको छ आज।
वाउ, यहाँ चाहिँ टिकटक बन्दैछ आमा छोरीको। गाइस, अब चाहिँ हामी दन्तकाली मन्दिर आइसकेका छौँ, मुख्य द्वार। ल गाइस, अब चाहिँ हाम्रो चाहिँ दर्शनहरू सबै भइसक्यो। आज चाहिँ एकदमै खाली भएको भएर चाहिँ हामीले चाहिँ एकदमै छिटो दर्शन गरियो, रमाइलो भयो। तर जे होस् होइन, हजुरहरूले पनि दर्शन गर्नुभएको छैन भने चाहिँ दर्शन गरिहाल्नु होला। भित्र चाहिँ फोटो खिच्न पाइँदैन, अनि त्यही भएर चाहिँ मैले चाहिँ यहाँको लिइराखेको छु। यतातिर त खिच्न पाइहालिन्छ नि। धेरै दिन भएको थियो मन्दिर आएको थिएनौँ, अनि त्यही भएर चाहिँ आज चाहिँ जुड्यो। यो पनि जुड्नु नै पर्ने रहेछ कि क्या हो होइन। अब चाहिँ हामी यहाँबाट चाहिँ बुढा सुब्बा हिँड्दै हिँड्दै जान्छौँ, त्यसपछि पिण्डेश्वरी जान्छौँ, अनि मात्रै घर जान्छौँ। हेरौँ कस्तो हुन्छ ट्रिप। यहाँ चाहिँ कस्तो राम्रो पेन्ट गरेको क्या, एकदमै राम्रो पेन्ट गरेको रहेछ। गाइस, अब चाहिँ हामी चाहिँ बुढा सुब्बा मन्दिर जाँदैछौँ। हाम्रो सानो भोकाइ रे, त्यही भएर चाहिँ होइन सानो भोकायो रे।
के खाँदैछु देखाइदेऊ।
अनि यहाँ त्यसपछि यहाँनिर के हो, uncle chips, potato cracker,
potato cake पिरो हुन्छ हौ, यो पनि खान्छ। नखाउ न।
तरकारीको पिरो कहाँ खान्छन् र, यो पिरो त खान्छन् है सानो।
तरकारीको पिरो चाहिँ पिरो है।
त्यो चाहिँ घाम लागेको जस्तो देखेको, तर घाम चाहिँ लागेको होइन, तर कस्तो राम्रो क्या।
के राम्रो देखेको
त्यहाँ पर कहाँ हो, प्याराग्लाइडिङ पनि गर्थ्यो पहिला पहिला, अब अहिले चाहिँ थाहा छैन।
कता त बस्छ
यहाँ पनि छ नि त एउटा मन्दिर। ल हामी चाहिँ लोकनाथ महादेव शिव मन्दिर आएको थियौँ, तर बन्द रहेछ। तर ठिकै छ, भगवान्लाई बाहिरबाट दर्शन, नमन भगवान् हजुरहरूलाई।
किन बन्द गरेको
अब यहाँनिर चाहिँ धरानको भ्यू, वाउ, हजुरहरू पनि इन्जोय गर्नु होला म सँगसँगै। म चाहिँ लास्टै इन्जोय गरिराखेको छु। वाउ,
ला बिराली देऊ न, भुइँमा राख्देऊ।
कस्तो दामी के। मौसमले पनि थाहा पाउनु भएछ के, हामी यिनीहरू चाहिँ एकदम इन्ट्रेस्ट लिएर आज चाहिँ हाइकिङ गर्दैछन् भनेर चाहिँ आज चाहिँ म चाहिँ अलि लुकिदिन्छु भनेर यस्तो लुकी छिपी गर्दै हुनुहुन्छ। धर्म कमाउँदैछ बिरालोलाई क्र्याकर दिएर है सानो। बस न, बस त, बस। ओ आमा, अँ बाफ्रे, मोडर्न बिरालो रहेछ हौ क्र्याकर खाने है सानो, मोडर्न
कस्तो मजाले खाएको नि।
अरू बिरालोले त क्र्याकरै खाँदैन।
बिरालो रहेछ। हेलो बिरालो, बिचरा खानु नपाएको रहेछ कतै नि त।
ल अब सुन अझै देऊ त एउटा, तर हात छेउमा नलगाउ ल।
ल बिचरा, खाऊ खाऊ।
कता आयो?
आज त के हो, स्वेटरै लाउनु पर्ने पो छ त, धन्न विन्डचिटर लाएर आएछु।
धन्न मैले पनि फुल लगाएर
यिनीहरू चाहिँ फेरि बच्चालाई बोकिदिनु पर्दैन। धन्न आज चाहिँ विन्डचिटर लाएर आएछु, कस्तो चिसो भएको के, मजा नि आइरहेको छ है।
होइन, हिजो यसलाई गर्मी हुन्छ।
त्यो शीतल भएरै सकिरहेको छु।
हो त नि, अझै कति हेर्नै बाँकी छ, यो त भर्खर त सुरुवात हो होइन। हजुरहरूले चाहिँ स्किप नगरिकन हेरिदिनु होला नि, फेरि त्यहाँ आ गएको ठाउँ त हो नि भनेर सुट्ट पारिदिनु होला, तर त्यो चाहिँ पाइँदैन है। कस्तो राम्रो बगैँचा रहेछ होइन, बेगमबेली कति राम्रो फुलेको के, आहा धेरै पो भएछ त म नआएको त। आमामामा कस्तो दामी के, मन पर्यो, कस्तो रमाइलो। ल गाइस, अब चाहिँ हामी बुढा सुब्बा मन्दिर आइसकेका छौँ। यो चाहिँ मुख्य द्वार, यहाँ चाहिँ फोटो सेसन हुँदैछ। हामी चाहिँ यहाँ छिरिसकेको छौँ मन्दिर। ल हामी चाहिँ यहाँ इन्ट्री गरिसकेको, भित्र छिरिसकेको छौँ। झोला व्यापारी जस्तो देखेछ।
यताबाट यता
ए कस्तो राम्रो भएछ हौ अहिले त, यो झन् तल झरेर है गेट जस्तो देखेको के।
कति राम्रो कति राम्रो कम्बिनेसन क्या।
अँ गेट जस्तो देखेको, गेट जस्तो देखेको है।
रातो हरियो रातो हरियो मिलेर।
अँ हरियो।
आज चाहिँ कस्तो बिजी के यहाँनिर, आज बुधबार भएर पनि एकदमै धेरै बिजी। हामी पनि एक चक्कर लगाऊँ न बुढो सुब्बाको। ल यहाँ चाहिँ कस्तो राम्रो चौतारी बनाइदिएको रहेछ। यता तल जाने बाटो हो कि के हो, यता चाहिँ सर्दु, I mean सर्दु नै हो, यता चाहिँ सर्दु खोला रहेछ। ए पानी नभएर त सर्दुमा त धेरै भयो यता नआएको त। दर्शन गरियो। ल गाइस अब चाहिँ यस्तै हो सिनरी चाहिँ, हजुरहरू पनि रमाउनु होला। गाइस अब चाहिँ हामी फर्किन लागेको, दर्शनहरू पनि भइसक्यो सबै, अब चाहिँ हामी घर फर्किन लागेको। अझै पनि भक्तजनहरू चाहिँ आउने क्रम बढिरहेको छ, एकदमै धेरै। स्पेसल के रहेछ आज थाहा छैन, भक्तजनहरूको चाहिँ ओहिरो छ आज। अब चाहिँ हामी यहाँबाट लाग्यौँ। यहाँ चाहिँ ड्रागन फ्रुट खेती रहेछ, कस्तो मजाले लगाएको के, क्या मजाले, एकदम आनन्दले हेर्दै कस्तो राम्रो के, कस्तो मजाले लगाएको के, कसले लगाउनु भएको, एकदम राम्रोसँग लगाउनु भएको छ, मन पर्यो। चन्द्र संस्कृत स्कुल पुरानो, यहाँ चाहिँ संस्कृत पढाउँछ। अनि यो चाहिँ जस्तोको त्यस्तै रहेछ, हामी बच्चामा आउँदाखेरि पनि यस्तै थियो, अहिले पनि यस्तै छ, खालि डिफ्रेन्ट भनेको चाहिँ यो रुख बिरुवाहरू लगाएको रहेछ। अनि गाइज हजुरहरूलाई चाहिँ म एउटा कुरा सेयर गर्न चाहन्छु, के भने नि यहाँ चाहिँ के यहाँ चाहिँ पहिला आँपको कटहरको रुखहरू थियो होइन। अनि हामी साथीहरू चाहिँ पैसा उठाएर अनि क्यामेरा भाडामा लिन्थ्यौँ, पहिला पहिला दिन्थ्यो नि त, आफ्नो पर्सनल क्यामेरा हुँदैन थियो। अनि भाडामा क्यामेरा ल्यायो, अनि त्यसपछि रिल हाल्यो। अनि यहाँनिर है त्यति बेला चाहिँ कयामत से कयामत तक भन्ने मुभी चलेको थियो कि। अनि मेरो एउटा साथी छ, अब त्यसको नाम चाहिँ म भन्दिनँ होइन। अनि त्यो साथी चाहिँ राज हुन्थ्यो, अलरेडी मेरो नाम रश्मि थियो, अनि ऊ चाहिँ राज बन्थे होइन। अनि त्यसले चाहिँ अनि हामी चाहिँ कयामत से कयामत तकको सुटिङ गर्थ्यौँ क्या यहाँनिर है। अनि मजाले ड्रेसहरू सब साथीहरूले एक्स्ट्रा एक्स्ट्रा ड्रेसहरू लिएर जान्थ्यौँ। अनि जे होस् पालो पालो लाउँथ्यौँ भनौँ न, अब एकअर्काको लुगाहरू चाहिँ त्यसरी लाउँथ्यौँ अनि खिच्थ्यौँ। अनि अब एकदम घर जान्थ्यौँ, अनि त्यसपछि धुलाउनलाई चाहिँ एकदमै ऊ हुन्थ्यो पुरा एक्साइटमेन्ट होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि अब पैसा हुँदैन थियो कि गाइस, फेरि पैसा हुँदैन थियो। अनि हामीले चाहिँ डेभलप गर्थ्यौँ क्या, डेभलप गर्थ्यौँ होइन। त्यो भनेको चाहिँ रिल मात्रै निकाल्ने अनि आफ्नो आफ्नो हेरेर बाँड्ने। अनि भरे एकचोटि चाहिँ के भएछ कुनि, हामीले त त्यो डेभलप गरेर किन पैसा खर्च गर्नु, आफै निकालौँ न भनेर चाहिँ निकालेको। भरे धुलाउन दिएको त के हुन्थ्यो नि, राज र रश्मिको त ती the and भयो, कालो आएको के पुरै रिल त। त्यहाँदेखिको चाहिँ हामी खिच्दैनौँ यहाँ आएर। त्यो मेमोरी चाहिँ एकदमै फन्नी मेमोरी हाम्रो लागि चाहिँ। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्यो भनिदिनु होला।
त्यो टाइममा त
ल गाइस अब चाहिँ हामी चाहिँ पिण्डेश्वर मन्दिर आइसकेका छौँ। अस्ति नै एकचोटि आएको क्या अरे, लाखबत्ती बालिरहेको रहेछ त्यहाँ। यहाँ चाहिँ होम गर्न लागेको रहेछ कि लाख गरिसकेको हो, लाखबत्ती बालिएको छ त्यहाँ। हात सात धुनलाई पानी पनि बनाइदिएको छ होइन। उहाँ मङ्की, यहाँ त अझै कमै मङ्की रहेछ हौ। मेरो चाहिँ अब पिण्डेश्वरी दर्शन पनि भइसकेको छ। अब चाहिँ हामी यहाँबाट बिस्तारो ओह्रालो लाग्छौँ, अनि त्यसपछि हामी घर जाने भनिरहेको छौँ। अनि अब पिण्डेश्वरीको चाहिँ भित्र चाहिँ खिच्न मनाइरहेछ, त्यही भएर चाहिँ मैले खिचिनँ होइन। अब चाहिँ हामी यता ताल हुँदै हामी घरतिर लाग्छौँ। अब हाम्रो डेस्टिनेसन चाहिँ घर हो। भोक पनि लागिसक्यो, पेट पनि कुइँ कुइँ भइसकेको छ।
पहिले त फोहोर थियो नि।
यता हेर अनि कत्रो माछा क्या, क्याटफिस रहेछ कत्रो।
ए त्यसले खोज्छ अब दुलो पारेर सबै उसमा चाहिँ जान्छ है।
खाँदैछन्।
ए त्यसले दुलो पार्यो भने त सट्टै पानीमा सबै गइहाल्छ नि।
कत्रो क्याटफिस हो कि के फिस? मैले चाहिँ क्याटफिस जस्तो देखेँ। कत्रो के आमामामा, एक हातै थियो होला, यत्रो मोटो। ऊ टर्टल पनि रहेछ, ऊ भगवान्को छेउमा टर्टल पनि रहेछ है।
ए अँ अँ अँ
ऊ हेर्न, ऊ त्यहाँ कत्रो माछा के आमामामा। ऊ चाहिँ हामी घरतिर लाग्दैछौँ होइन। अब हामी घरतिर जाने हो नि त।
अब घर
हामी घरतिर जाँदैछौँ।
अब हामी घरतिर भोक पनि लागिसकेको छ, घरतिर जाँदैछौँ।
पुरानो बजारको बाटो हुँदै
अब बिचबिचमा हेर्छौँ के छ खानेकुराहरू होइन, यसो फुड हन्ट गर्नु पर्यो। अब के खाने, पेट पूजा त गर्नु पर्यो नि, बच्चा लिएर हिँडेको छ।
गर्नु पर्यो।
त्यसैले गर्दाखेरि चाहिँ अब हामी चाहिँ फुड हन्टको लागि जाँदैछौँ।
थाकिएको छ
चाहिँ यहाँ धरानको भ्यू हेर्नुहोला, कस्तो दामी देखेको छ।
कस्तो राम्रो भ्यू देखेको है धरानको।
यो चाहिँ धरानको भ्यू हो, यहाँबाट एकदमै राम्रो देखिन्छ। यो रुखले त झन् एकदम सुनमा सुगन्ध बनाइदिएको छ, त्यसैले कस्तो राम्रो के।
हामी है।
त्यो झन् माथि त्यो टिनको एउटै छाना ब्लू अनि बिचबिचमा रेडहरू भएको भएर झन् ग्रिनहरू भएको भएर चाहिँ झन् राम्रो देखेको के। पहिला अलिअलि देखिन्थ्यो, अहिले त पुरै देखिन्छ है।
हो
सानो साइड लाग, गाडी आयो, साइड लाग्नुपर्छ। वाउ ब्युटिफुल, दामी।
कस्तो राम्रो देखेको है। पिपलको कलिलो पत्ता आउँदै रहेछ नि पालुवाको।
अँ कस्तो मिठो कलर।
सानो
सानी रमाइरहेछ हौ धेरै त, इन्जोय त सानीले लिइरहेछ। ल जाउँ, तिमीलाई त मैले माने हौ, यत्रो हिल गाइज होइन त, यत्रो हिल लाएर हाइकिङ जाने भनेको हजुरहरूले देख्नु भएको छ कोही छ भने चाहिँ कमेन्ट हानिदिनु होला ल। म पनि चाहिँ यस्तै स्यान्डल लाएर चाहिँ म पनि पहाड चढ्न एकदमै मनपर्छ भनेर हाम्रो बुहारी जस्तै प्लिज कमेन्ट हानिदिनु होला कोही हुनुहुन्छ भने। म चाहिँ सक्दिनँ होइन, यो चाहिँ म पनि फर्स्ट टाइम देखेको, म त छक्क परेर ए गीता तिमीले जुत्ता लाउनु बिर्स्यो कि क्या हो भनेर भनेको होइन दिजु, म त यही लाउँछु, मलाई त यही सजिलो हुन्छ भन्छ। म त छक्क परेँ, झन्डै बिहोस भयो नि गाइज हाइकिङ जानुभन्दा पहिल्यै। ल हामीले चाहिँ अब यहाँ पुरी तरकारी खाने ठाउँ भेटिसकेको छौँ। अब साह्रै भोक लाग्यो भनेर चाहिँ हामी यहाँ पुरी तरकारी चेरी खान बसिरहेका छौँ। आसमीले चाहिँ अलरेडी खाइसकेकी छ होइन, आसमी चाहिँ खाँदिनँ रे। हामीलाई घर गएरै खाने भन्दै थिए है, किनभने उसको त पेट टन्न छ नि त आइसक्रिम खाएर। अनि हामीलाई चाहिँ घर गएर खाने अरे, अनि हामीलाई भोक लागेको छैन भनेर भनेपछि अनि त्यसपछि हामीले यहाँ आउन दिएकी। आमै कम्ती कि छे जिरे खुर्सानी, आफू चाहिँ एक प्याकेट चिप्स, एक बोतल कोक, अनि त्यसपछि यहाँ छ इस इंसान को देखो, ये गौर से देखो ये इंसान को अपना पेट भरती है, हम हमारे लोग को नहीं देती है।
दिखने में पिज्जी लगती है।
तिमी हिन्दी बोल न।
दिखने में पिद्दी लगती है लेकिन हमारी अम्मा है। के होइन?
हिन्दीबाट रिप्लाई गर त।
हमको मालूम है भन न।
हमको मालूम।
उसको मालूम है वो कैसी है। पुरी तरकारी जेरी आउँदैछ गाइस।
जेरी
हाम्रो चाहिँ भोकले चाहिँ न न न न न न न भन न न न न भइसकेको छ। ल हाम्रो चाहिँ आइसकेको छ ब्रेकफास्ट होइन। यहाँ चाहिँ जेरी छ अनि पुरी र यसमा चाहिँ आलुको तरकारी। यो चाहिँ मेरो होइन है, यो चाहिँ यता भाइको, ल यो तेरो।
Thank you.
गीताको पनि आइसकेको छ। सानी खाँदिनँ, सानीले आइसक्रिम खान्छ, मेरो चाहिँ आउन बाँकी छ चाहिँ।
आउँदैछ, हामीले सुरु गऱ्यौँ।
ल गाइस मेरो चाहिँ आइसकेको छ, यहाँ सबैको आइसकेको छ।
खाएको रहेछ।
ल सुरु सुरु गरौँ,
ल सुरु गरौँ है, गरौँ।
ल सुरु गरौँ सुरु गरौँ।
चियर्स गरौँ न, पुरी पुरी।
पुरी पुरी चियर्स।
ल पुरी पुरी चेयर्स, ल
तातो
चियर्स।
चेयर्स।
तातो
तातो के एकदम
पुरी होइन, ऊ पो जेरी पो त चेयर्स गर्नुपर्छ त। ल जेरी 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 चेयर्स।
चियर्स।
खा नि त एउटा एउटा।
होइन नै
यत्रो रहेछ।
यस्तो मिठो रुगा लागेछ।
होइन।
बाई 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 गरिदेऊ।